झोलाहरू यति धेरै छ तिनजनाको।
मौसम यस्तो छ, कहाँ घुम्ने के गर्ने केही भ्यू पनि देखिँदैन।
रेडी, 1 2 3। हेलो साथीहरू, आज चाहिँ हामी धरानमा पुगिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो धरानको बस स्ट्यान्ड हो। अनि अब यहाँबाट चाहिँ हामी भेडेटारतर्फ लाग्नेछौँ। सो यो हेर्न सक्नुहुन्छ धरानको मेन चोक। अब यहाँबाट हामी गइरहेको छौँ अटोमा चढ्नलाई। सो अब म लखर लखर हिँडिरहेको छु अटोमा चढ्नलाई। गर्मी छ, अलिकति मौसम छोपेको जस्तो लागिरहेछ। अब माथि चढ्दा चाहिँ कस्तो हुने हो थाहा भएन। अनि अब चाहिँ हामी अटोमा चढेर गइरहेको छौँ। ये अब चाहिँ हामी अलिकति माथि चढ्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ मौसम यस्तो छ, अवस्था एकदमै हुस्सो लागेको। हेलो साथीहरू, welcome back to another vlog. So फेरि पनि हामी नयाँ भ्लग लिएर प्रस्तुत भइसकेको छु। सो आज चाहिँ हामी कहाँ आइपुगेको छौँ?
भेडेटार।
यस, हामी चाहिँ भेडेटार आइपुगेको छौँ। मौसम यस्तो छ, हेर्न सक्नुहुन्छ।
एकदम राम्रो, ठन्डा ठन्डा कुल कुल।
अनि
हेर्न सक्नुहुन्छ तपाईँहरू पनि एकदम मजाले भिडियो घुमाइदियो त।
आउनु दिदीले आउनु भन्दै हुनुहुन्छ। सबै यो भिडियो मार्फत हामी हेराउनेछौँ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। अब त्यही हो, धरानको गर्मी, भेडेटारको चिसो।
भेडेटारहरूले माया प्रीति कस्तो।
हेर्नुहोस् यहाँ मौसम, यहाँबाट कस्तो राम्रो भ्यू देखिन्थ्यो होला घुमन्ते रोड, तर यहाँ हेर्नु मौसम यस्तो छ। अब हामी जाँदैछौँ स्काई वल्कमा। भेडेटारको भ्यू त त्यति आज देखिँदैन होला, तर पनि हामी त्यहाँसम्म पुग्नेछौँ। चढ्न त चढ्दिनौँ होला, भ्यू नै देखिरहेको छैन। पानी पनि परिरहेछ हो अलिअलि। कहिले जाने? हेर्नु यस्तो छ मौसम। अब कसरी स्काई वल्कमा जाने, अनि त्यसैले हामी नजाने निर्णय गरेको छौँ। तल त्यहाँ बजारमा गएर एउटा राम्रो होटेलमा बसेर खाजासाजा खान्छौँ।
आज चाहिँ हामी पुरा ठाउँमा गर्मी भएर यहाँ आएको। हामी यतिखेर यहाँ हामी नपुगिकन हामी दौडाउँदैन, यहाँ यस्तो चिसो भएको छ होइन।
मलाई त राम्रो लागिरहेको छ।
अब हामी यहाँबाट हाम्रो स्काई वाकमा हामी नजाने भयौँ, यस्तो चिसो छ नि त, पिरो लागेको छ नि त, हामीलाई भोक पनि लागेको छ। बोल्न छुटिरहेको छैन। खाएपछि पुरा एनर्जीका साथ फेरि हामी कमब्याक गर्नेछौँ।
ओके,
Till then you watch.
So मौसम आज एकदमै छोपेको छ। हामी चाहिँ शङ्खसभामा आइसकेको छौँ। यहाँ चाहिँ मान्छेहरूको घुइँचो यति नै देखिरहेको छु, तर मौसम राम्रो छैन। यता भिड हेर्नु यता। अब चाहिँ हामी खाजा खान बसेको छौँ होइन। के के मगाउनु भएको छ? बा, यहाँको स्पेसल बाटो यस्तो छ साथीहरू, केही पनि देखिँदैन, हेर्न सक्नुहुन्छ। यो चाहिँ नमस्ते झरना अनि धनकुटा जाने बाटो हो। अनि हामी चाहिँ यहाँ होटलमा बसेको छौँ, अब खाजा खान्छौँ होइन। मौसम यस्तो छ, कहाँ घुम्ने के गर्ने केही भ्यू पनि देखिँदैन, र पनि हामी हेर्छौँ कस्तो हुँदो रहेछ। अनि जे हुँदा पनि, मौसम राम्रो हुँदा पनि नराम्रो हुँदा पनि हामी त्यो भिडियो बनाउनेछौँ। अनि प्लिज तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएको हो। यो होटल हेर्नुहोस्, भेडेटारको भ्यू, भेडेटारको मेन चोक यस्तो छ। मिसिल रोटी खाँदैछौँ। यहाँ हेर्नु हाम्रो सपिङ, सबैले आल्चा धेरै किन्नु भएको रहेछ।
अर्ग्यानिक सब्जी भ्लग बनाउँदै अर्ग्यानिक सब्जी हामीले किनेको छौँ, हेर्न सक्नु। साथीहरू, मौसम एकदमै नराम्रो लागिरहेछ मलाई चाहिँ, एउटा पनि भ्यू देखिरहेको छुइनँ अनि एकदमै मलाई चाहिँ नराम्रो लागिरहेछ। चिसो त लागिरहेछ कि, तर पनि अलिकति भ्यू चाहिँ खुलेको छैन क्या, अनि मलाई अलिकति नराम्रो लागिरहेछ। यहाँ हेर्नु, हामीले सपिङ गरेको झोलाहरू यति धेरै छ, 3जनाको। वाउ, अहिले भर्खरै म भ्यू नै राम्रो छैन भनेर भनिरहेको थिएँ, तर हेर्नु अहिले यहाँ कस्तो मजाले फुलिरहेको छ, डाँडाहरू देखिन थाल्यो साथीहरू। त्यहाँ हेर्नु त्यो डाँडा, अनि यो चाहिँ पिङखेने डाँडा भेडेटारको। यस्तो बसिरहेको छौँ हामी, कस्तो राम्रो मौसम आयो नि, स्यालो भएर आयो। हामी जाने बेलामा यो भ्यू टावर देखियो साथीहरू, हेर्न सक्नुहुन्छ। तर पनि अहिले मौसम कुनै बेला पनि यहाँ परिवर्तन हुन सक्छ, अनि त्यसैले अहिले यसो मजाले देखिरहेको छ, घाम लागेको छ। तर अब हामी चाहिँ जानेछौँ यहाँबाट।
मन मेरो गइसक्यो कुर्दामा कुर्दै अटोले दिएर गयो धोका।
के भइरहेछ यहाँ?
अटोले धोका दियो। वेट गरेको 1 घन्टा भयो, अझै आइपुगेको छैन। फेरि हामीलाई रिजर्भ लिएर आएको अटोले क्या।
त्यस्तोसम्म हुँदो रहेछ नि।
बडा पछताई मैं दिल को लगा के उसकी बातों में आके।
तपाईँहरू कताबाट आएको? धरानबाट?
भानुचोकबाट भेडेटार गएको थियो।
पुर्याउन सक्यो?
यताबाट कुदाएर गयो भेलेटारसम्म, बसमा गयो, उताबाट साइकलमा।
ए, हामी भेडेटारबाट तल झरिसक्यौँ साथीहरू। अब चाहिँ हामी यो भाइरल रोडमा पनि फोटोहरू खिचेर
यतिन्जेलको लागि सबैजनालाई बाई। अनि हाम्रो यो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला,
सो यो भिडियो हेरेर इन्जोय गर्नु होला, अनि यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि फेरि पनि
अनि सब्सक्राइब पनि गरिदिनु होला है सबैजनाले।
हामी नयाँ भ्लग लिएर भेट्नेछौँ। अहिलेको 1 2 3 सब्सक्राइब।